सन् 2019मा तत्कालीन क्यानेडियन प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा डिजिटल ट्याक्सको प्रस्ताव लगेका थिए। क्यानेडियन संसदले डिजिटल ट्याक्सको प्रस्ताव सन् 2024मा पारित गरेको थियो। यस कानुन अनुसारको राजस्व क्यानाडाले पहिलोपटक जुन 30मा असुल्दैछ। क्यानाडाको डिजिटल ट्याक्सले अमेरिकामा हङ्गामा भएको छ। क्यानाडाले डिजिटल ट्याक्स कार्यान्वयनमा ल्याएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँग व्यापार वार्ता स्थगित गरेका छन्। के हो त क्यानाडाको डिजिटल ट्याक्स? यसले अमेरिकालाई पारेको प्रभाव, युरोपेली युनियनको दृष्टिकोण र अमेरिकी कदमप्रति क्यानाडाको प्रतिक्रियाबारे हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। क्यानाडाले गत वर्षको जुनमा डिजिटल सेवा कर ऐन DSTA संसदबाट पारित गरेको थियो। यस ऐनले डिजिटल माध्यमले क्यानेडियन प्रयोगकर्ताबाट आर्जन गरेको रकममा लेभी तोकेको छ। क्यानाडामै रहेका नागरिक वा मुलुक बाहिर रहेका क्यानेडियन प्रयोगकर्ता मार्फत आर्जन गरेको रकममा डिजिटल प्लेटफर्महरूले क्यानाडा सरकारलाई लेभी बुझाउनु पर्ने यस ऐनको व्यवस्था छ। यस ऐनले नाफामा नभएर क्यानेडियनबाट सङ्कलित रकममा डिजिटल प्लेटफर्मलाई लेभी तोकेको छ। 820 मिलियन डलरभन्दा बढी विश्वव्यापी व्यापार गर्ने प्राविधिक कम्पनी र क्यानाडाबाट 14.7 मिलियन डलर आर्जन गर्नेहरूले क्यानाडा सरकारलाई 3% लेभी बुझाउनु पर्नेछ। यस्तो लेभी बुझाउनेहरूमा सामाजिक सञ्जाल, डिजिटल विज्ञापन कम्पनी, अनलाइन मार्केट प्लेस लगायत पर्दछन्। यो ऐन 2024मा जारी भए पनि क्यानाडाले सन् 2022 यतादेखि लेभी तोकेको छ। यसपछि अमेरिका निकै चिडिएको हो। क्यानाडाको डिजिटल ट्याक्सका कारण अमेरिकी राष्ट्रपति ट्रम्प चिडिएका छन्। उनले क्यानाडासँग व्यापार वार्ता नै स्थगित गरेका छन्। यो तहसम्म ट्रम्प पुग्नुको कारण के हो त? क्यानाडाले डिजिटल ट्याक्स ऐन कार्यान्वयनमा ल्याएको भन्दै 21 जना अमेरिकी सांसदले क्यानाडाको उक्त ऐन कार्यान्वयनमा रोक लगाउने दबाब दिन ट्रम्पलाई पत्रचार गरेका थिए। 2024मा ऐन पारित गरेर 2022देखिको ट्याक्स असुल्ने क्यानाडाको नीतिले गलत नजिर स्थापित गर्ने र यसले विश्व कर र व्यापार प्रणालीमा नकारात्मक असर पार्ने भएकाले कुनै हालतमा क्यानाडालाई रोक्नुपर्ने ती सांसदहरूको धारणा थियो। यस ऐन अन्तर्गत अमेरिकी company Amazon, Google, Uber, Meta लगायतले क्यानाडालाई 2 अर्बभन्दा बढी कर तिर्नुपर्नेछ। आफ्ना प्रविधि कम्पनीबाट उक्त कर असुल्ने क्यानाडाको नीतिलाई ट्रम्पले अमेरिकामाथिको हमला भनेका छन्। क्यानाडा पछि नहटे आफूले पनि 7 दिनभित्र क्यानाडामाथि नयाँ कर नीति ल्याउने उनको घोषणा छ। क्यानाडालाई तह लगाउनका निम्ति आफूहरूसँग विभिन्न विकल्प भए पनि त्यसको प्रयोग नगर्ने ट्रम्पले उल्लेख गरेका छन्। क्यानाडाले अमेरिकासँग नै मुख्य व्यापार गर्ने भएकाले उसले अमेरिकासँग राम्रो व्यवहार गर्नुपर्ने ट्रम्पको भनाइ छ। क्यानाडाले कुल व्यापारको 80% अमेरिकासँग गर्दछ। सन् 2024मा द्विपक्षीय व्यापार 762 अर्ब डलरको थियो। क्यानाडाले 412.7 अर्ब डलर बराबरको निर्यात गरेको थियो भने 347.4 अर्ब बराबरको आयात गरेको थियो। अमेरिकी चेतावनीप्रति प्रतिक्रिया व्यक्त गर्दै प्रधानमन्त्री मार्क कार्नीले क्यानाडाको राष्ट्रिय हित जसरी पनि सुरक्षित गर्ने बताएका छन्। अमेरिकाबाट मात्र होइन, स्थानीय व्यापारीहरूले पनि प्रधानमन्त्री कार्नीलाई डिजिटल ट्याक्स रोक्न ध्यानाकर्षण गराएका थिए। यो ऐनले अमेरिकालाई चिढ्याउने र आफूहरूको लागत बढ्ने सुझाव उनीहरूले प्रधानमन्त्रीलाई दिएका थिए। क्यानाडाको व्यापारिक परिषदले पनि एकतर्फी रूपमा डिजिटल ट्याक्स अघि बढाउँदा यसले मुख्य व्यापारिक साझेदार अमेरिकालाई चिढ्याउने चेतावनी सरकारलाई दिएको थियो। अमेरिकासँग व्यापार वार्ता सन्निकट रहेको अवस्थामा DSTलाई हटाउनु पर्ने परिषदको सुझाव थियो। कुन कुन मुलुकमा छ DST? धेरै मुलुकहरूमा डिजिटल ट्याक्स रहेको छ। सन् 2019मा फ्रान्सले पहिलो पटक DST लागू गरेको थियो। यसप्रति पनि ट्रम्पले आक्रोश ओकलेका थिए। क्यानाडाको हालको नीति झैँ फ्रान्सले पनि डिजिटल प्लेटफर्मबाट 3% लेभी असुल गर्थ्यो। बेलायतले सामाजिक सञ्जाल र सर्च इन्जिनबाट 2% लेभी उठाउँदै आएको थियो। अस्ट्रियाले पनि 3 देखि 5% सम्म लेभी तोकेको थियो। टर्कीले 7% असुल्दै आएको छ। अफ्रिकी मुलुक केन्याले 2% असुल्दै आएको छ भने भारतले पनि 2% रकम लिँदै आएको छ। यस्ता करमा अमेरिकी सरकारले आपत्ति जनाउँदै आएको छ। आर्थिक साझेदार र विकासबारे 38 मुलुक सम्मिलित संस्था OECD ले डिजिटल कम्पनीहरूलाई न्यायोचित कर तोक्ने काम गरिरहेको छ। क्यानाडाले पनि आफ्नो कर नीतिबारे OECD मा छलफल गर्न चाहेको थियो। यो छलफल रोकिएपछि क्यानाडाले 3% डिजिटल कर तोकेको हो। युरोपेली युनियनले पनि डिजिटल ट्याक्सबारे OECD मा छलफल गर्नुपर्ने बताएको छ। अध्यक्ष उर्सुला भोन डर लायनले अमेरिकी पक्षपातपूर्ण कर नीति अन्य मुलुकले लगाउन खोजेको डिजिटल ट्याक्स नीतिबारे खुला छलफल हुनुपर्ने बताएकी छिन्। अमेरिकी कर नीतिबारे अमेरिका र युरोपेली युनियनबीच पनि विवाद छ। युरोपेली युनियन र अमेरिका बीच जुलाई 9 मा वार्ता तय भएको छ। ट्रम्पले युरोपेली युनियनमाथि लगाएको कर स्थगनको 90 दिनको सीमा समाप्त हुन लागेको छ। ट्रम्पले युरोपेली युनियनमाथि 50% कर थोपर्ने चेतावनी दिएका छन्। त्यसको प्रतिवादमा युरोपेली युनियनले पनि अमेरिकी कृषि उत्पादनदेखि बोइङसम्म कर बढाउँदै 11.14 अर्ब डलर बराबरको कर लगाएको थियो।
लाइसेन्स।
What? मलाई लाइसेन्स चिनेन मलाई? I am the Bullet Flow celebrity rapper. कर्तव्यको मामलामा लाखौं फलोवर्स छन् मेरा।
फलोवर्स हुने मान्छेले त झन् फलो गर्नु पर्यो नि।
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
युरोपेली युनियनका नेताहरूले करबारे छलफल गर्न तयार रहेको बताएका छन्। यता क्यानाडाले डिजिटल ट्याक्स मुलुकको हितमा रहेकाले आफ्नो राष्ट्रिय हितको सुरक्षा जसरी पनि गर्ने बताएको छ। आफ्ना कम्पनीले क्यानाडालाई भारी कर तिर्नुपर्ने भएपछि अमेरिकाले चिडिँदै 7 दिनभित्र क्यानाडामाथि नयाँ कर लागू गर्ने घोषणा गरेको छ। दोस्रो कार्यकाल सम्हालेसँगै ट्रम्पले क्यानाडालाई गाभ्ने घोषणा गरेका थिए। यो घोषणासँगै दुई मुलुकबीचको सम्बन्ध यसै पनि सौहार्द छैन।